सदस्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जस्तो तपाईँको नियुक्ति भएको त लामो समय त भएको छैन, अब प्रदेशको बोर्डमा रहँदाखेरि तपाईँले यो पछिल्लो जति बेलादेखि तपाईँले कार्यकाल सम्हाल्नुभयो त्यसपछिको तपाईँले आफ्नो प्रदेशमा अनुभव गरेको अहिलेको खेलकुदको अवस्था तपाईँले के पाउनुभयो?
हामी त नियुक्ति भएको तपाईँलाई एउटा च्यालेन्जिङ हिसाबले हामी नियुक्ति भयौँ। अब हाम्रो चाहिँ नियुक्ति गर्दै गर्दाखेरि चाहिँ धेरै चुनौती आयो ठुलो। जस्तै हामीले त्यतिखेर 3 दिनदेखि भित्रमा हामीले राष्ट्रपति प्रदेश छनौट सकेर केन्द्रमा सहभागिता गराउनु थियो। एउटा त्यो निकै च्यालेन्जिङ थियो र हाम्रा जिल्लाका कार्यालय प्रमुखदेखि लिएर विभिन्न खेल सङ्घहरू र हाम्रा बोर्डका कर्मचारी, हाम्रा पदाधिकारी सदस्यज्यूहरूको जुन सहयोगले र हामी दिनरात मेहनतले त्यो सफल भयो। हामी एउटा त्यो प्रति र त्यो अनुसारले पनि तत्कालीन सदस्य सचिवहरूले पनि गरेका कामहरूले गर्दा पनि रिजल्टहरू राम्रो आए। र अब समग्र भन्नुपर्दाखेरि चाहिँ के छ भने अब खेलकुदको चुनौती हेर्नुहोस्, हिजो खेल्दा पनि अलिकति सुधार चाहिँ भएको छ, तर टेक्निकल हिसाबले सुधार भएको देख्दिनँ हामी। र के छ भने अलिकति हिजोको दिनमा हामीले खेल्दाखेरि यो खेलकुद क्षेत्र कस्तो छ भने तपाईँलाई विशेष रूपमा हामीले चाहिँ अब काठमाडौँमा भ्यालीमा बस्ने खेलाडीहरूले धेरै टेक्निकको हिसाबले पनि धेरै अब खेलकुद इक्विपमेन्टको हिसाबले पनि धेरै सुविधाहरू पाइरहेको हुन्छ र खेलकुदको व्यवस्थापनको हिसाबले। र हाम्रा प्रदेशमा रहेकाहरू पनि जस्तै अब पूर्व हिजोको दिनमा बागमती प्रदेशपछि कोशीलाई खेलकुद क्षेत्रमा एउटा ठुलै प्रतिस्पर्धीको रूपमा लिइन्थ्यो, तर अहिले आएर चाहिँ धेरै खेलहरू खस्किएको देखेर अवस्था, किनकि भने अब त्यहाँ धेरै छ तपाईँहरू खेल सङ्घको विवाद छ, आफूमा विवाद छ होइन, धेरै कुरोहरू विवाद छ र केही भौतिक संरचनाको अवस्था पनि अलिकति जटिल छ।
अब जस्तो तपाईँ आइसकेपछि बजेट, प्रदेश सरकारको बजेट त तपाईँ आइसकेपछि प्रस्तुत भएको हो, अहिले चाहिँ खेलकुदलाई प्राथमिकताको हिसाबले हेर्ने हो भने बजेट कस्तो आएको?
हजुर हजुर, बजेट त अब अहिलेको सरकार प्रदेशको सरकारले पोजिटिभ भएर खेलकुद क्षेत्रमा काम गर्नुपर्छ र अब खेलकुदलाई चलयमान बनाउनुपर्छ भनेर एउटा पोजिटिभ नै बजेट आएको छ। मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, लगभग सामाजिक मन्त्रीज्यूहरूले अहिले चाहिँ समग्र एउटा त्यो क्याबिनेट मन्त्रीज्यूहरूले चाहिँ पोजिटिभ र विभिन्न अहिले यसपालि खेलकुदको बजेटमा हेर्दाखेरि अन्य ठाउँबाट पनि हामीलाई बजेटको विनियोजन भएको छ। त्यो हेर्दा त एकदम एकदम हामीलाई चाहिँ अहिले एक्साइटिङ छ। तर पनि त्यति बजेटले अहिले के छ भने त्यो खेलकुदको क्षेत्रको बजेट भन्ने हो भने तपाईँलाई निकै कम मानिन्छ। त्यो अहिले प्रदेशको हिसाबमा र अन्य प्रदेशको हिसाबमा पनि त्यो बजेट राम्रै देखिन्छ होइन। तर के छ भने खेलकुद एउटा ठुलो सेक्टर भएको हुनाले यसमा त अब चौडा जिल्ला पर्छ हामीलाई होइन, त्यो अब जिल्लाहरूमा बजेट छैन। अब तपाईँले एउटा कार्यालयको अध्यक्ष छ, जुन समितिको अध्यक्ष जुन हुनुहुन्छ उहाँहरूलाई बजेट विनियोजन उहाँहरूको एउटा पारिश्रमिक धरी हामीले तोक्न सकेको छैन, किनकि बजेटको अभावले। र उहाँहरूले केही खेलकुद सामग्री दिन्छु भन्दा पनि बजेट विनियोजन गर्नलाई अलिकति गाह्रो छ। भन्दाखेरि हामीले बजेट प्राप्त आएको छ हिजोभन्दा खेलकुदको गर्नलाई, तर प्रदेशले मात्रै गरेर त भएन। हाम्रो ग्रासरुट लेभल भनेको जिल्ला हो, जिल्लाहरूलाई पनि बजेट अलिक प्राप्त भइदिएको भए चाहिँ खेलकुदलाई चाहिँ अझै चलनमा गर्न सकिन्थ्यो।
जस्तो अङ्कमै भन्नु पऱ्यो भने चाहिँ कति छ यसपटक तपाईँको बजेट?
अङ्कमा भन्नुपर्दाखेरि तपाईँलाई अब भौतिक संरचनादेखि लिएर हाम्रो योजना भौतिक संरचना पनि बजेट यसपालि परेको छ, विभिन्न मन्त्रालयबाट बजेट हालिदिनु भएको छ। अब हामीलाई चाहिँ लगभग लगभग 23 करोड, त्यसमा राष्ट्रपति गेम, राष्ट्रिय गेम, दोस्रो राष्ट्रियको छनौट प्रक्रिया यहाँ केन्द्रसम्म ल्याउने तरिका, खेलाडीलाई सहभागिता गर्ने बजेट र हाम्रो यसपालि 17औँ राष्ट्रपति रनिङ सिल पनि हामीले कोशी प्रदेशले नै आयोजना गर्दैछ र त्यो बजेट र समग्र राष्ट्रपतिको लागि जिल्लादेखि तहदेखि लिएर हाम्रो केन्द्र प्रतियोगिताको बजेट र हाम्रो केही अफिस सञ्चालन खर्च र हाम्रो भौतिक संरचनादेखि लिएर हामीले चाहिँ लगभग लगभग तपाईँलाई एराउन्ड अहिले हामीलाई बोर्डलाई चाहिँ 23 करोडको हाराहारीमा हामीले बजेट पाएको छौँ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको लागि पनि हामीलाई 4 करोडको हाराहारी पाएको छौँ। त्यो चाहिँ हाम्रो अब यो पर्यटक वर्ष कोशी प्रदेशले चाहिँ पर्यटक वर्षको हिसाबले मनाइरहेको छ। त्यो विभिन्न आन्तरिक पर्यटन र विदेशी पर्यटनहरूलाई भित्राउनु निम्तिलाई पनि खेलकुदलाई पनि माध्यम बनाउने केही साहसिक खेलहरूलाई पनि अन्तर्राष्ट्रिय इभेन्ट राखेर र केही हामीलाई आगामी दिनमा पनि अलिकति खेल क्षेत्रलाई उत्थान गर्नको नामले त्यो कोशी प्रदेश हिजोको दिनमा प्रेजेन्ट राम्रो थियो, अहिले हाल आएर चाहिँ अलिकति प्रेजेन्ट कम भएको देखेर त्यसलाई पनि एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता एराउन्ड हामीले 4 करोड त्यहाँ बजेट परेको छ हामीलाई। र गर्दा भौतिक संरचना गर्दा यता सबै गरेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग लगभग 50को हाराहारीमा हामीलाई बजेट परेको देखिन्छ।
50 करोडको हाराहारीमा।
हजुर
अब जस्तो तपाईँ त पुरानो खेलाडी पनि होइन, पूर्व खेलाडी पनि, एउटा त तपाईँ जुन खेलबाट आउनु भएको छ, तपाईँ करातेबाट आउनुभएको, करातेले पनि तपाईँबाट अपेक्षा राख्ने हो।
हजुर हजुर हजुर,
समग्रतामा खेल क्षेत्रले तपाईँ आइसकेपछि तपाईँले पाएको, आफूले पाएको फिडब्याक चाहिँ कस्तो छ?
होइन अहिले समग्र के छ भने हेर्नुहोस्, खेल सङ्घहरू तपाईँलाई थाहै छ, केन्द्रदेखि हाम्रो तपाईँ तलसम्म जाँदाखेरि दुईवटा खेल सङ्घहरू विवादित देखिन्छ। मैले भने सबै चुनौती यो कुरो हो क्या। अब हामीले चाहिँ विशेष रूपमा चाहिँ आफ्ना केही धारणाहरूको लागि, आफ्ना एउटा केही इगोको लागि यो खेल सङ्घलाई चाहिँ बदनाम नगरौँ भन्ने मेरो चाहिँ एउटा इच्छा है। फेरि हेर्नुहोस् के इच्छा भने म चाहिँ के भन्छु भने खेलकुद तपाईँहरू खेलकुद त्यो सङ्घले पनि खेलकुदको खेलाडीको लागि नै गर्ने हो, सरकारले पनि त्यही काम गर्ने हो नि त। किनकि विशुद्ध नेता स्वार्थ हुनु भएन क्या। खेलाडीको लागि हामी रात दिन काम गर्छौँ भने त्यहाँ राजनीति गर्नु भएन क्या। राजनीति गर्नुपर्छ हेर्नुहोस्, तर विकासको राजनीति गर्ने हो नि त। खेलकुदलाई समग्र विकास गर्नु पर्यो। खेलाडीको हिजो पाउने खेलाडीले सुविधा र आजको सुविधा केही फरक होला, तर त्यति फरकले मलाई लाग्छ प्राप्त छैन, त्यति सुविधाले प्राप्त छैन। अब हामीले हेर्नु खेल्नु के को लागि भन्नु त, के पाउँछु र खेल्दाखेरि त के रहेछ भने अब म एज अ प्लेयर मैले नै खेल्दाखेरि के पाएँ त भन्दाखेरि भोलिको दिनमा न के छ भने आगामी दिनमा खेलाडीले खेल्नु किन, वाइ, मेरो चाहिँ त्यो धारणा क्या के छ भने अब खेलेर भोलि हाम्रो भविष्य सुनिश्चित हुन्छ, रोजगारीको व्यवस्थापन त्यो छैन नि त। र एटलिस्ट त्यो पनि नगरे पनि हामी सम्बन्धित निकायले चाहिँ त्यसको लागि गरेर अब आगामी दिनहरूमा चाहिँ मेरो भने हिजो खेल्दा पनि के थियो भने हामीले धेरै कठिनाइहरू सहँदै आएर खेल्यौँ र आज आएर पनि त्यही अलिअलि देखिँदैछु कि छाँटकाँट। र के छ भने तपाईँले भनेको अनुसार चाहिँ के छ, के पाउनु भएको छ भन्दाखेरि मैले पाएको त केही पनि देख्दिनँ अहिले पनि खेलाडीले त्यतिकै हामीले काम गरेर।
मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँ आइसकेपछि तपाईँबाट अपेक्षा त राख्छ नि त, त्यो त्यहाँको खेल क्षेत्रले तपाईँबाट अपेक्षा चाहिँ कस्तो राखेको पाएको?
हजुर हजुर, अनि धेरै राख्नुभएको छ। किनकि भने उहाँहरू भन्नुहुन्छ तपाईँ खेल क्षेत्र विभिन्न खेल सङ्घसँग मैले मिटिङ गरिसकेँ, सरकारवालाहरूसँग मैले मिटिङ गरिसकेँ, उहाँले के भन्नुहुन्छ भने तपाईँसँग हामी धेरै आश छ। म पनि उहाँको किन त्यो आशा देखेर धेरै मलाई उहाँलाई निराशा गर्नु छैन, तर मेरो त सबैभन्दा कुरो त बजेट हो। बजेटले पनि के भने त्यही पनि मैले जति बजेट पाए पनि मैले कुनै खेललाई निराशा गर्ने मैले सोचेको छुइनँ र निराशा गर्दिनँ पनि। मैले सक्दो धेरै गर्छु र मैले धेरै योजनाहरू पनि बनाउन खोज्दैछु। विभिन्न प्रायोजकहरूलाई, जिल्लालाई, खेल सङ्घलाई गर्नु पर्यो दिँदैछु र उहाँहरूदेखि पनि आशावादी हुनुहुन्छ। त्यो आशालाई मैले निराशा गर्न चाहिँ चाहन्न, गर्दिनँ पनि। मैले सक्दो जे गर्नुपर्छ मैले गर्न तयार छु।
जस्तो तपाईँको चाहिँ भौतिक पूर्वाधारको लागि पनि तपाईँको पैसा छुटेको छ भनिहाल्नु तपाईँले होइन।
हजुर।
अर्को चाहिँ अब जस्तो तपाईँको प्राथमिकता चाहिँ अब 4 वर्षमा गर्ने तपाईँले एउटा प्लानिङ होला तपाईँको, र अल्पकालीन र दीर्घकालीन गरिकन प्राथमिकता चाहिँ तपाईँले के के निर्धारण गर्नुभएको छ?
अनि यस्तो छ, भौतिकको संरचनाको हिसाबमा चाहिँ के छ भने हामीले अलरेडी नै बजेट विनियोजन भएर आएको छ, यो ठाउँमा यो भनेर भौतिक संरचना बनाउने भन्ने कुरो छ। अब के छ भने प्रतियोगिताको लगभग हामीले पनि त्यसको विनियोजन गरिसकेका छौँ। खेल सङ्घलाई चलन बनाउने, पहिला खेल सङ्घलाई एउटा उहाँहरूलाई चाहिँ खेल सङ्घको अनुभूति हुनु पऱ्यो क्या। खेल सङ्घ भन्ने बित्तिकै अब जाने निकटका पदाधिकारीको निकट जाने, जिउ हाजिरी गर्ने, आफूलाई उपयुक्त हुने बजेट ल्याउने, कार्यक्रम गर्ने भन्ने त्यो होइन क्या। अब चाहिँ उहाँहरूको हक हो क्या। खेल सङ्घले सम्बन्धित सरकारवालासँग बजेट माग्ने हक हो, तर त्यो बजेटको पनि सुनिश्चित हुनु पऱ्यो क्या। खेललाई प्रयोग हुनु पऱ्यो, खेलाडीमाथि उपयोग हुनु पऱ्यो क्या हाम्रो धारणा। र उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ के छ भने भौतिक संरचनाको अब फेरि अर्को चाहिँ यहाँ चाहिँ के भने अलिकति तालमेल मिलिरहेको छैन। तपाईँलाई के मिलिरहेको छैन भने जस्तै केही संरचनाहरू भनेको राष्ट्रिय खेलकुद परिषदको मातहतमा अहिले पनि छ र केही हाम्रोमा पनि छ होइन। त्यो के छ भने हामीले हस्तान्तरण गरेकोमा हामी त्यसलाई सञ्चालन गर्ने, त्यसलाई भौतिक संरचनाहरूलाई हामीले जीर्ण अवस्था छ कि कस्तो अवस्था छ त्यसलाई हामीले प्रयोगमा ल्याएर पुनर्निर्माण गर्ने हो होइन।
पुनर्निर्माण
तर के छ भने त्यो हस्तान्तरण नभए कि प्रदेश सरकारको भनाइ के छ भने हस्तान्तरण नगरिकन कसरी हामीले त्यो लगानी गर्ने भन्ने कुरो छ। ठिकै छ, त्यो परिषदले एउटा क्राइटेरिया बनाएर कसरी त्यसलाई उपयोग गर्ने भनेर बजेट चाहिँ हामीले नै सिफारिस गरेको थियौँ। जस्तै कबरहरूलाई, रङ्गशालालाई, फिल्डलाई मर्मत सम्भार गर्नेदेखि लिएर भौतिक संरचनाहरू बनाउने भनेर हामीले बजेट चाहिँ उहाँहरूलाई पठायौँ, उहाँले त्यसरी नै गरिदिनु भयो। र अहिले के छ भने सरकार पनि कोशी प्रदेश सरकार पनि अब अभिभावक मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरू चाहिँ के हुनुहुन्छ भने पोजिटिभ हुनुहुन्छ, होइन खेलकुदलाई चाहिँ गर्नुपर्छ भन्ने कुरो छ। तर के छ भने हामीले बजेट विनियोजन गर्दा खेल सङ्घहरूलाई पनि हामीले विनियोजन छ र हामीले एउटा के बनाउँदैछौँ, के भन्दैछौँ भने उहाँहरूलाई तपाईँहरू आउनुहोस्, पहिला एटलिस्ट भन्ने हेर्नुहोस् केन्द्रमा छ, केन्द्रमा उहाँको आउनुहुन्छ, हामी त प्रदेशलाई चिन्ने हो नि त। राष्ट्रिय गेम प्रतियोगिता त मलाई लाग्छ हामीले गर्ने होइन, राष्ट्रिय प्रतियोगिता गर्ने त राष्ट्रिय केन्द्र स्तरको सङ्घहरू छन्, परिषद छन्, ठिक छ। हामीले त्यस्तो भोलिको दिनमा पर्यटन, आन्तरिक पर्यटकदेखि लिएर विभिन्न खेलको हाम्रो प्रतिस्पर्धा गरेर खेलको के छ, हाम्रो के छ, कतिको अवस्थामा हामी दक्ष छौँ, त्यो जाँच्न पनि राष्ट्रिय प्रतियोगिता गर्नुपर्छ। तर के समग्र मैले चाहिँ के भन्न चाहन्छु भने हामीले हाम्रो प्रदेश, हाम्रो ग्रासरुटमा बढी फोकस गरौँ। त्यही अनुसार हामीले बजेट हामीले विनियोजन गरिसकेका छौँ होइन। जिल्लासँग पनि हामी सहकार्य छौँ, जिल्लाले पनि कार्यक्रम भन्दाखेरि आफ्नो ग्रासरुट र खेल सङ्घलाई विशेष रूपमा तपाईँले खेल सङ्घलाई बनाउनु पर्यो। अब खेल सङ्घले भोलिको दिनमा आफ्नो हिसाब त्यत्रो गर्दा पनि, सहकार्य गर्दा पनि अब राजनीति गर्न चाहनुहुन्छ, आफ्नो गुट बनाउन चाहनुहुन्छ र आफ्नो के भनौँ न मेन्टलिटी हिसाबले मैले भन्ने कुरो हुनुपर्छ भने त्यो कदापि सहिँदैन। हेर्नुहोस्, म तपाईँहरूकै मिडियाबाट भनेको छु, मैले भन्दै गरेर आएको छु, खेलकुद चलायमान गर्नुहोस्, खेलाडीको हकको लागि काम गर्नुहोस्, खेल सङ्घलाई माथि उठाउनुहोस्। के गर्नुपर्छ प्रदेश खेलकुद विकास बोर्ड र हाम्रो जिल्ला खेलकुद विकास समितिले जतिखेर पनि सहकार्य गरेर अगाडि बढ्न तयार छौँ।
जस्तो खेलहरूलाई चाहिँ प्राथमिकतामा राख्ने होइन, सबै खेललाई तपाईँ एउटै नजरमा त हेर्न सक्नुहुन्न होला, त्यहाँको सहभागिताको हिसाबले होला, प्रतियोगिता आयोजनाको हिसाबले होला, तपाईँको भौतिक भौगोलिक अवस्थाको कारणले होला, त्यो प्राथमिकता निर्धारण गर्ने तपाईँको योजना छ कि छैन?
हजुर, सकिँदैन, सकिँदैन। त्यो छ। हेर्नुहोस्, त्यो चाहिँ हामीले अहिले के छ, मैले अघि तपाईँले प्रश्न गरिसक्नु भयो, हामी भर्खर अहिले हामी आएको लगभग लगभग एराउन्ड 3 महिना हुन आँट्यो। 3 महिना त्यसमा पनि हामीले धेरै कामहरू त गरिरहेको छौँ, किनकि हामीसँग सर्ट एउटा त्यतिखेर हामी मसान्तको अन्त्य अन्त्यमा पनि आएका थियौँ, त्यसमा राष्ट्रपति एउटा च्यालेन्जिङ आएका थिए, केही प्रतियोगिताहरू पनि हामीले गऱ्यौँ होइन, के अरे सङ्घको अनुदानबाट केही सङ्घहरूले गर्नुभयो। तर के छ भने तपाईँले हामीले चाहिँ त्यो सर्टलिस्ट गर्दा चाहिँ अलिकति हामीले गर्न त गरिसकेको छौँ। अब सर्टलिस्ट चाहिँ एकपल्ट अब देशैले नै अब तपाईँले अहिले विभिन्न खेलहरूलाई त प्रथम दिइरहेछ नि त, त्यो हिसाब जस्तै अब कोशी प्रदेशले भोलि हामी 17 राष्ट्रिय प्रतियोगिता पनि छ र नेसनल गेम पनि छ हामीसँग।
हजुर।
हाम्रो त ल्याउने टार्गेट के त भन्दाखेरि कुन खेल टार्गेट ल्याउँछ, त्यो खेललाई चाहिँ हामीले क्राइटेरिया बनाएका छौँ। जस्तै हाम्रो धेरै खेलहरू अहिले देशको नम्बर 1 खेलहरू भए पनि त्यो खेलमा हामी पछाडि छौँ, त्यो खेललाई पनि हामीले प्राथमिकता राखेका छौँ।
जस्तो उदाहरणको लागि भन्नु पऱ्यो भने
जस्तै हामीले क्रिकेट, हिजोको दिनमा क्रिकेट तपाईँको क्रिकेट थाहा छ, अब म क्रिकेटकै सरकारवाला मान्छे पनि हो, तपाईँलाई थाहा छ, करातेको एउटा म प्लेयर भए तापनि म त क्रिकेटको पनि सरकार एउटा मान्छे हो होइन। त्यो भइसकेपछि के छ भने क्रिकेटमा हाम्रो हिजोको दिनको इतिहास हेर्नुहोस्, 8 जना 9 जना प्लेयर राष्ट्रिय टिममा पर्थ्यो।
राष्ट्रिय टिममा।
अहिले त अवस्था चाहिँ एउटा हाम्रो क्लोज क्याम्पिङमा पनि पर्ने चान्स कम छ। किन भन्दाखेरि त्यसमा कतै कतै हामी लाग्छ क्रिकेटमा हामी सरकारवाला नै पनि अलिकति चुकेको छौँ, केही व्यवस्थापन गर्न सकिरहेको छैनौँ, केही खेलको सङ्ख्या बढाउन सकेको छैनौँ, प्रतियोगिताको सङ्ख्या बढाउन सकेनौँ, केही खेलाडीहरूलाई हामीले त्यो इन्भाइरोमेन्ट दिएको छैनौँ। हो, यस्ता कुराहरू के छ भने हामीले सर्टलिस्ट गरिरहेको छौँ। जस्तै मौलिक खेलहरू पनि छ नि त हामीसँग त, मौलिक खेललाई पनि त हामीले एउटा भनौँ त्यो खेललाई पनि त हामीले त बिर्सिनु भएन नि त,
हजुर। होइन, अर्को कुरा त राष्ट्रपति रणसिलमा भएका खेलाडीहरूलाई तपाईँले प्राथमिकता राख्नै पर्यो।
त्यो राख्नै पऱ्यो। राखिसकेपछि के अरे राष्ट्रपति प्रतियोगिताको लागि पनि हामीले राख्नु, जस्तो 6वटा राष्ट्रपति छ, 6 राष्ट्रपति त हुँदै हुँदैन भनेको छौँ हामीले। अब कोशी प्रदेशले 6वटा कुनै राष्ट्रिय गेम गराउनु खोज्छौँ हामी, जुनियर लेभलको गेम छ, त्यो त भोलि त्यो पनि एउटा ग्रासरुट हो नि त हाम्रो।
पुग्दैन। हो नि, हो नि।
त्यसमा पनि धेरै खेलाडीको प्रतिभाहरू निक्लेर त भोलि गएर नेसनल टिमहरूमा पर्ने खेलाडी त्यही हो, अन्तर्राष्ट्रियमा गएर पदक ल्याउने खेलाडी त्यही हो नि त हाम्रो। र उहाँहरूलाई हामीले कसरी त्यो मिश्रित गर्ने, त्यस्तै धेरै राष्ट्रपति गेमहरूमा 6वटा गेम छ, धेरै अब सङ्घहरूको पनि गुनासो आइरहेछ क्या, यो सङ्घ बनाउनु पर्ने। कोशीले कमसेकम अब पहिलोचोटि केन्द्रबाट बाहिर गइरहेछ कोशी प्रदेश, कोशी प्रदेश सुरुवात गऱ्यो भने भोलि खेलको सङ्ख्या बढ्दै जान्छ।
आयोजना गरेको छ।
र हामी पनि निरन्तर प्रयासमा छौँ कि अब यो अब आगामी हामीले गर्ने आयोजनामा के खेलको सङ्ख्या हामी बढाउँछौँ।
जस्तो आर्थिक वर्षको अन्त्य अन्त्यमा मात्रै हुने गरेको छ नि त होइन राष्ट्रपति रणसिलमा, त्योभन्दा फरक ढङ्गले हुन्छ योपल्ट?
हजुर हजुर, यसपालि फरक ढङ्ग हुन्छ। हेर्नुहोस्, हामीलाई क्राइटेरिया दिएको छ के छ भने उहाँहरूले अब क्राइटेरिया चाँडो दिनुहुन्छ। उहाँले चाहिँ समग्र फागुनमा भन्नुभएको छ, हामीले चाहिँ फागुनमा दिनु भने हामी फागुनै गर्छौँ, किनकि त्यो नि उता लाउन सकिँदैन, किनकि तराईमा अत्यधिक गर्मी हुन्छ, अब बालबालिकालाई हामीले खेलाउनुपर्छ, जुनियर गेम हो, बालबालिका हामी सेन्सिटिभ छ नि त, त्यो हामीले एकदम मध्यनजर राख्नुपर्छ।
हो, त्यो हजुर।
र के भौतिक संरचनाहरूको नै हामीलाई अलिकति त्यस्तो गर्मीयाममा खेलाउँदाखेरि हामीलाई अलिकति सोच्नुपर्ने अवस्था हुन्छ। त्यही कारणले भन्दा हामी फागुनदेखि उता लान्नौँ र लान्नौँ भन्ने कुरो हामीले अल्टिमेट टाइम दिइसकेको छौँ। परिषदसँग पनि कुरो सहकार्य भइसकेको छ हाम्रो, के भने हामीलाई फागुन उता लानुभयो भने हामी चाहिँ गेम गराउन सम्भव छैन, किनकि भौतिक संरचना पनि हामीसँग अभाव छ। त्यो हिसाबले चाहिँ लगभग लगभग यसपालि चाहिँ हामी एउटा फरक ढङ्गले राष्ट्रपति प्रतियोगिता गर्छौँ।
हजुर। अब अर्को कुरा चाहिँ जस्तो तपाईँको प्रदेशमा अब प्रोफेसनल त भएन, एमेचर रूपमै भए पनि भनौँ अथवा सखकै हिसाबले भए पनि कति खेलाडीहरू हुनुहुन्छ भन्ने कुराको डाटा तपाईँहरूसँग छ कि छैन?
ओ डाटा हामीसँग लगभग लगभग अहिले हामीले एउटा सूचीकृत गर्दैछौँ। जस्तै के छ भने हामीले पहिला प्राविधिक, त्यसपछि तपाईँलाई के छ भने हाम्रो कोचहरू होइन, भोलिन्टियर कोचहरूको पनि हामी लिइरहेछौँ। किन छ भने अब सङ्घ दर्ता नवीकरण कुरो पनि सङ्घ दर्ताहरू धेरै आइसकेको छैन प्रदेशमा, जिल्लाहरू पनि आइसकेको छैन, त्यो दर्ता प्रक्रियाहरू पनि हामीले त्यसको पहल गरेको छौँ।
जस्तो आउने दिनमा चाहिँ तपाईँसँग यो खेलमा मसँग यति खेलाडी छ भन्ने तथ्याङ्क तपाईँसँग?
हजुर, त्यो तथ्याङ्कहरू पनि हामीले पहिलाका राष्ट्रिय गेमहरू प्रतिस्पर्धा गरेको हिसाबले केही राष्ट्रपति गेमहरूको तथ्याङ्क छ हामीसँग, तर हामीले अहिले आफै नै एउटा सफ्टवेयर राखेर हामीले के गर्दैछौँ भने खेलाडीहरूको बेस, अब हामीसँग खेलाडी कति भन्दाखेरि त्यो कुन खेलको कति भन्दाखेरि जिल्लादेखि लिएर हाम्रो प्रदेशसम्म कति छ भनेर चाहिँ एउटा हामी चाहिँ त्यो काउन्सिलिङहरू गर्दैछौँ हामी।
हजुर। प्रदेशसम्म चाहिँ। ओके।
त्यो गरेर चाहिँ हामीले चाहिँ काउन्टको हिसाबले गरेर चाहिँ हामी एउटा त्यो बकाइदा त्यो चाहिँ खेलकुद क्षेत्रको खेलकुदको बेसको डाटा त हुनु पऱ्यो नि त, त्यो डाटा छ हामीसँग, त्यो चाहिँ एउटा अभिलेख राखेको छौँ हामीले, राखेको छौँ। तर त्यो एउटा सफ्टवेयरको हिसाबले पनि हामीले राखेर
तपाईँले विषयगत खेल अनुसार नै तपाईँको डाटा आउँछ त्यो।
राख्दैछु। आउँछ आउँछ हजुर, आउँछ यसमा।
अब अर्को मैले तपाईँसँग सोध्न खोजेको चाहिँ, अब तपाईँ सदस्य सचिव भइसकेपछि राष्ट्रिय खेलकुद परिषदमा तपाईँ त पदन सदस्य हुनुभयो, प्रदेश खेलकुदको बोर्डको सदस्य भएको नाताले तपाईँ पहिलोचोटि सदस्य यहाँ बोर्डमा पनि राष्ट्रिय खेलकुद परिषदको बोर्डमा आएर बैठक पनि बस्नुभयो।
हजुर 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 हजुर, सदस्य भइयो। हजुर
अस्ति 125औँ बोर्ड बैठकमा तपाईँ सहभागी हुनुभयो।
हजुर हजुर।
पहिलोचोटिको तपाईँको अनुभव कस्तो हो?
अब यस्तो परिषदमा त अब लामो समयदेखि अब 3.5 दशकदेखि नै यो खेलकुद क्षेत्रमा आबद्ध छु। कहिले खेलाडीको लेखमा, कहिले के को रूपमा, कहिले प्रशिक्षकको रूपमा, के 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 सङ्घको नेतृत्वको रूपमा छु होइन, विभिन्न प्रतियोगिताको म्यानेजमेन्टको हिसाबले आएको छु।
बोर्डको सदस्य रूपमा त तपाईँ पहिलोचोटि बस्नुभयो।
अब यसमा त अलिकति अनुभव छँदैछ, तर के छ भने भित्री आन्तरिक एउटा प्रशासकीय हिसाबले बैठकमा जुन बस्नु पर्दाखेरि चाहिँ रमाइलो नै भयो, धेरै कुरो पनि उठाइयो होइन, धेरै कुरो पनि पोजिटिभ कुरो पनि त्यहाँ उठेका थिए बोर्डमा कुराहरू। समग्र के छ भने अहिले अब खेलकुदको विकास गर्नुपर्छ भन्नेको सबैको मेन्टालिटी बुझियो त्यसमा होइन। अब त्यही हो, अब कसरी कार्यान्वयन कसरी गर्ने भन्ने कुरोमा चाहिँ अब त्यसमा चाहिँ हाम्रो चुनौती छ।
जस्तो राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष शिक्षा तथा खेलकुद मन्त्री अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षतामा तपाईँहरू बैठक बस्नुभयो।
हजुर हजुर हजुर।
उहाँको चाहिँ अब पहिलो बैठकमा तपाईँको अनुभव उहाँसँग कस्तो पाउनुभयो?
उहाँले चाहिँ के छ भने अब खेलकुद क्षेत्रको विषयमा खेलकुद क्षेत्रका मान्छेले नै धेरै कुरो उहाँहरूसँग सहकार्य गरेर काम गर्नुपर्छ भन्ने उहाँको धारणा छ होइन। उहाँले धेरै कुरोमा के छ भने समेटी अब हाम्रो 7 प्रदेशको सदस्य सचिवहरू पनि त्यसमा उपस्थित हुनुहुन्थ्यो, बोर्ड मेम्बरहरू पनि हुनुहुन्थ्यो, पदाधिकारी सदस्य, विभिन्न मन्त्रालयका सचिव नयाँ नै हुनुहुन्छ, उहाँहरू पनि नयाँ हुनुहुन्छ त्यो क्षेत्रमा होइन।
धेरै त नयाँ नै हुनुहुन्छ।
त्यो के छ भने उहाँको चाहिँ अब विशेष के छ भने खेलकुद क्षेत्रमा तपाईँहरूको अब विशेष रूपमा चाहिँ अब संहिता लागु भइसकेपछि त के छ भने अब प्रदेश त अब छ, प्रदेशका संरचनाहरू छन् होइन, त्यो हिसाबले उहाँहरूसँग चाहिँ हात मिलेर गएर काम गर्नुपर्छ भन्ने उहाँको धारणा बुझियो। र खेलकुदको विषयमा चाहिँ उहाँले विशेष रूपमा चाहिँ तपाईँहरूले नै खेलकुदमा काम गर्ने हो, खेलकुदमा तपाईँहरूले नै जानेको छ, तपाईँले नै गर्ने हो, त्यसमा चाहिँ कसरी हुन्छ मबाट चाहिँ सहकार्य नै हुन्छ भन्ने उहाँको चाहिँ धारणा बुझियो पहिलो बैठकमा।
हजुर।
अब आगामी दिनमा हेरौँ उहाँले के कसरी हामीलाई यो एउटा पार्टनरसिप भन्नुभएको छ होइन, कसरी उहाँले आफ्नो अब गर्नुहुन्छ। अब पहिलो बैठकमा चाहिँ उहाँको कुरो बुझ्दा चाहिँ चित्त नै बुझ्ने कुरो गर्नुभएको छ।
जस्तो कर्णालीले अब दसौँ गर्दैछ है, कर्णालीले चाहिँ प्रस्ताव गर्यो 27 खेल, 27 खेल प्रस्ताव गर्यो, त्यस 26 खेल, 26 खेलमा तपाईँहरूको सहमति भयो हुने कुरा भइ नै हाल्यो।
हजुर, 26।
त्यस बाहेक पनि तपाईँहरूले अरू खेलको लागि पनि तपाईँले चाहिँ केही सिफारिस गर्नुभएको छ भन्ने कुरा सुनेको थिएँ, त्यो चाहिँ के हो?
हजुर हजुर। त्यो चाहिँ हाम्रो अब मन्त्रीज्यू पनि त्यो बैठकमा पेस हुँदा त्यसमा कुरो बिहार के के खेल थप्ने भन्दा दुई तिनवटा खेल थप्ने भन्ने कुरो आयो। आइसकेपछि के भन्नु भने अब धेरै खेलहरूको कुरो के छ भने अब एउटा कस्तो छ भने ऐनको अलिकति च्यालेन्जिङ पनि छ क्या। जस्तै तपाईँलाई के भन्छ भने अब प्रदेशको भने खेलकुद ऐनकै अनुसार के भन्छ भने कम्तीमा 5वटा जिल्ला भएपछि दर्ता गर्न पाइन्छ प्रदेशमा, अनि समग्र के अरे चारवटा प्रदेश दर्ता भएपछि केन्द्रमा दर्ता गर्न पाइन्छ।
पाइन्छ।
केही त्यस्तो समस्या पनि छ नि त। सङ्घको विषयमा पनि तपाईँलाई अब तपाईँको यो मिडियामा आएर भन्नुपर्दाखेरि धेरै कुरो छ, तपाईँसँग लामै कुरो गर्नुपर्छ। अब भन्नु न होइन, त्यो चाहिँ अब नकुरो नगरौँ, सङ्घहरूको पनि केही त्रुटि छ, केही सरकारवालाहरूसँग पनि त्रुटि छ। अब के छ भने त्यसमा चाहिँ खेलकुद थपाउँदा भन्दा ल ठिकै छ नि त, त्यो अध्यक्षज्यूले के भन्नुभयो भने ल ठिकै छ नि त, हामी के अरे 7वटै हाम्रो प्रदेशका सदस्य सचिवजीसँग केन्द्रका सदस्य सचिवजीले सहकार्य गरेर के थप्ने भनेर उहाँसँग बसेर निर्णय गर्नुहोस् भनेर भन्नुभयो। र 26 27 खेलको लगभग लगभग टुङ्गो लागिसक्यो।
26 खेल चाहिँ अब टुङ्गो नै लाग्यो, 27 खेलको टुङ्गो लाग्यो, त्यो बाहेक थप्ने कुरा चाहिँ पछि बसेर तपाईँ
तपाईँले दुई तिनवटा खेल छ लगभग लगभग हामीले दिइसकेका छौँ, केही खेलहरूको नामहरू दिइसकेका छौँ र उहाँहरू बसेर अब छलफल गर्नुहुन्छ।
ओके
हामीले चाहिँ 7वटा सदस्य सचिव र तपाईँलाई के भन्छ के अरे हाम्रो केन्द्रको सदस्य सचिवजीसँग चाहिँ हामीले एउटा चाहिँ सहकार्य नाम दिइसकेको छौँ, हामीले दिइसकेको छौँ र उहाँ हामीले 3टा दिएको छौँ।
सहकार्य गरेर निर्णय गर्नुहुन्छ। ओके, कतिवटा नाम दिनुभएको छ? कुन कुन खेल छ?
त्यसमा हामीले के भन्छ एउटा साइक्लिङ, एउटा प्याराग्लाइडिङ, एउटा तपाईँलाई हप्कीगुडो
हाक्किडो। अच्छा, तिनवटा खेल चाहिँ।
भन्ने हामीले त्यो हाप्कीगुडो हामीले 3टा दिएको छौँ। त्यसमा चाहिँ हामीले दिएको छौँ। अब त्यसमा पनि उहाँहरूले गर्नुहुन्छ। अझै पनि एक दुईवटा खेल पनि हामीले दिने जस्तो खोजिरहेको छौँ, तर त्यो भएछ। अब त्यो चाहिँ हामीले अब ठिक छ, यसमा कुरो के छ, अब त्यसमा अब उहाँहरूले पनि के भन्नुभएको छ भने ठिक छ, टेक्निकल पाटो पनि हेर्नुपर्छ, के के भन्नुभएको छ होइन। अब एक दुईवटा कुरो के समस्या पनि सुन्दैछु, त्यो भएर अब कति हुन्छ लास्टमा हामीले उहाँहरूले फेरि पूर्ण जानकारी दिनुहुन्छ भन्नुभएको छ।
अब जस्तो यो दसौँको लागि कार्यतालिका चाहिँ कहिले आउँछ? जस्तो जिल्लादेखि त छनौट त गर्नुपर्ने हुन्छ।
अब हप्ता दिनभित्रमा हिजो अस्ति मात्रै हामीले त्यो बैठकको भोलिपल्ट हामीले के सदस्य सचिवसँग यसो सातवटा सदस्य सचिवसँग कुराकानी हुँदाखेरि चाहिँ हप्ताभित्रमा तपाईँहरूलाई पत्र आउँछ। त्यसको लागि चाहिँ अब तपाईँहरू पनि आफ्नोतिर लाग्नुहुन्छ र हामीले मोटामोटी कार्यविधि बनाएर आएका छौँ। फेरि केही थप कार्यविधिहरू अब खेलको सङ्ख्या घटेपछि अब के छ, अब हामीलाई बजेटको हिसाबले पनि जुन जुन अनुदान हामीलाई आउँदैछन् यसपालिको छन्, त्यसमा पनि अलिकति च्यालेन्जिङ दिएको छ, हामीलाई अलिकति थोरै दिएका छन् होइन। त्यो हिसाबले पनि हामीले अब त्यहाँ 49 लाख दिएको थियो जस्तो लाग्छ।
योभन्दा अगाडि त 50 लाख दिएको थियो, तयारीको लागि दिएको थियो, यो पटक कति भनेको
तर 49 लाख थियो, तर मैले सुन्नमा के आएको छ भने अब त्यतिखेर म त थिइनँ, सदा कुनै पनि आधिकारिक ठाउँमा थिइनँ म। तर के थियो भने योभन्दा अगाडि तत्कालीन सदस्य सचिवसँग चाहिँ बसेर के भएको थियो भने एराउन्ड 1 करोडको हाराहारीमा दिने भन्ने कुरो भएर निर्णय भएको रहेछ। र यसपालि हामीलाई चाहिँ के छ भने 49 लाख रुपियाँ दिने कुरो भएको छ
त्यही पछिल्लो पटक जे थियो त्यसैको निर्णय त।
तयारी खर्च भनेर। त्यहाँ जिल्ला, प्रदेश र यहाँ सहभागिताको हिसाबले चाहिँ हामीलाई 49 लाख रुपियाँ दिने कुरो भइरहेछ होइन। र त्यसमा चाहिँ हामीले के भने जोरदार हामीले माग राख्यौँ, अलिकति यसमा हामीले अलिकति अन्याय नै हुन्छ, अलिकति बजेट हामीले थपिदिनु पऱ्यो। केही प्रदेशमा त तपाईँलाई यो राष्ट्रिय नेसनल गेमको लागि केही ऊ पनि छुट्याएको छैन, बजेट पनि नछुटाएको हुनाले उहाँहरूलाई पनि अब मङ्सिर महिना भन्ने बित्तिकै अब धेरै कुरो च्यालेन्जिङ छ। अब त्यहाँ के छ भने अब मङ्सिरदेखि उतातिर अब त्यहाँ रिपोर्टको आधारमा हेर्नु पर्दाखेरि कर्णाली प्रदेशमा चाहिँ मङ्सिर उता गएपछि चाहिँ गेम गराउनु निकै गाह्रो। अब त्योभन्दा सबैभन्दा मेन्टली च्यालेन्जिङ के हो, मलाई के च्यालेन्जिङ थियो भने मेरो त अब हाम्रो त प्रदेशले त तपाईँलाई के छ भने राष्ट्रियपति गेम गराउँदैछ 17को, उता फेरि धकलियो भने त यता धकलिन्छ। अनि त्यहाँ फेरि के छ भने कार्यक्रम गर्दा चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो छ जस्तो छ क्या, किनकि हाम्रो फोकस भनेको नेसनल गेम हो र हाम्रो पनि यसपालि धेरै प्रतियोगिताहरू छ हजुरलाई गरेको छ, इन्टरनेसनल प्रतियोगिता नेसनल छ, डोमेस्टिक छ, के अरे प्रदेश स्तरीय छ, धेरै छ र हाम्रो प्रशिक्षण तालिमहरू पनि त्यस्तो छ।
आफैले पनि गर्नुपर्ने भएपछि त तयारी पनि गर्नु। अब जस्तो तपाईँको चाहिँ एकपल्टको लक्ष्य दसौँमा तपाईँको लक्ष्य चाहिँ कस्तो छ? मतलब केही सोच बनाउनु भएको छ तपाईँहरूले चाहिँ कस्तो खालको प्रदर्शन गर्नु?
होइन, हामी त अब यसपालि चाहिँ के छ भने यसपालि कोशी प्रदेशले चाहिँ नयाँ ढङ्गले छनौट प्रक्रिया गर्ने हाम्रो सोच छ। हाम्रो प्रदेश खेलकुद विकास बोर्डका समितिको हिसाबले चाहिँ हाम्रो कार्यकारी सदस्य पदाधिकारीहरूको, हाम्रा कर्मचारी माता हाम्रा जिल्लाका अध्यक्षज्यूहरूको, कार्यालय प्रमुखज्यूहरूको, समग्र खेलकुद क्षेत्रका मान्छेहरू, सङ्घहरूको चाहिँ के छ भने यसपालि कोशी प्रदेशले छनौट प्रक्रियादेखि लिएर जिल्लादेखि लिएर प्रदेशको छनौटदेखि लिएर केन्द्रको सहभागितासम्म हाम्रो फरक ढङ्गले गर्नुपर्छ। खेलाडीलाई के अनुभूत होस् भने यसपालिको छनौट प्रतियोगिता हामीले खेल्यौँ कोशी प्रदेशमा, राष्ट्रपति भाग लिँदाखेरि नौलो भयो है भन्ने हाम्रो एउटा योजना छ। हामीले प्रशिक्षणदेखि लिएर हामीले छनौट प्रतियोगिताहरूदेखि लिएर सबैलाई नौलो ढङ्गले गर्ने हाम्रो इच्छा छ।
कस्तो स्थानीय तहदेखि नै छनौट गर्दै ल्याउनुहुन्छ?
हामी जिल्लाबाट गरेर ल्याउँछौँ।
जिल्लादेखि?
जिल्लाले पहिला
जस्तो जिल्लाले त फेरि आफै स्थानीय तहबाटै गर्दै ल्याउनु पऱ्यो नि त, उसले त जिल्लामा
जिल्लाले पनि त्यही हिसाबले पालिका हिसाबले बनाउनुहुन्छ। त्यसरी अब मेन भन्दाखेरि तपाईँलाई अब हामीले हेर्नु हाम्रो अब यहाँ केही कुरो होला भन्ने केही कसैको व्यक्तिगत केही चासो होला, तर हाम्रो के छ भने सङ्घलाई पनि हामीले साथमा लिएर हिँड्ने हाम्रो कोसिस छ।
त्यो चाहिँ जस्तो स्वायत्त नै उहाँहरूलाई नै छनौट गर्ने जिम्मा दिनुहुन्छ कि तपाईँले अब्जर्भेसन गर्ने
यस्तो हामी अवश्य गरेर व्यवस्थापनको पाटो उहाँहरूलाई दिन्छौँ र केही टेक्निकल पाटो कुरो उहाँहरूसँग सहकार्य गरेर हामी त्यो गर्छौँ।
काम गर्नुहुन्छ?
उहाँसँग सहकार्य गरेर उहाँको सल्लाह, उहाँहरूको सुझाव जे आउँछ त्यसमा हामी मनन गरेर र हाम्रो विधि र विधान र नीति नियमलाई पनि टेकेर हामी त्यो छनौट प्रक्रियाहरू गर्छौँ।
जस्तो अब 27को निर्णय भइसक्यो, 3टाको अर्को निर्णय भयो भने त 30वटा सङ्घ हुन्छ, तपाईँको
हजुर होइन, 26 हो, 26बाट जब तपाईँलाई तिनवटा निर्णय भए पनि 29वटा हुन्छ।
29वटा हुन्छ। तपाईँ 29वटा खेलको तपाईँसँग प्रदेश सङ्घ छ त?
हामीसँग छ पनि केही छैन पनि। जस्तै अस्ति 36वटा खेलमा गर्दा हामीले अहिलेसम्म 32देखि 33वटा सहभागिता गर्दै आएको छौँ।
ओके।
अब त्यो के छ भने अब त्यो बैठकमा हतार हतार थियो, त्यो लिस्ट पनि हामीले हेर्न पाइनौँ। अब त्यो 32वटा खेल त सहभागिता भइसकेको छ भने के खेल परेन यसपालि, के खेल पऱ्यो? 36वटा खेल हो नेसनल गेम त हो। अब तपाईँलाई के छ भने पाराले भाग लिँदैन कि के कानुन कारणले गर्दाखेरि कानुनी दायरामा के परेको हुनाले मुद्दामाला पऱ्यो, त्यो त मलाई सत्य कुरो थाहा छैन होइन, त्यो कुरो थाहा छैन। तर त्यो हिसाबले 35वटा हुने भन्ने मेरो सोच थियो यसपालि, तर घटेर के छ भने 26। अब यो तिनवटा खेल थप्दाखेरि एउटा खेल कन्फर्म लगभग ती मिटिङमै भयो जस्तो कुरो भयो होइन, 27 भयो। अब दुईवटा खेल बाँकी छ हामीसँग, दुईवटा 29 हुन्छ त्यो छ
त्यो हुँदाखेरि 29 हुन्छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। तपाईँको चाहिँ अब अन्तिममा तपाईँले भन्नुपर्ने एउटा सदस्य सचिवको रूपमा तपाईँले दिनुपर्ने तपाईँको क्षेत्रको खेलाडीहरूलाई, खेलकर्मीहरूलाई दिनुपर्ने सन्देश केही छ भने दिनु होला।
होइन। हजुर खेलकुद यस्तो हेर्नुहोस्, पहिला मेरो एउटा उद्देश्य के छ भने आफू त्यही क्षेत्रको मान्छे भएको हुनाले होइन, के के हामीले हिजो खेलेर के पायौँ मनन गरौँ होइन, मनन गरौँ। केही साथीहरूलाई भन्छु, मसँग समकालीन मेरा सिनियरहरू, मेरा अग्रजहरूलाई पनि भन्यौँ। र के छ भने अहिलेको समग्र देशको परिस्थिति के छ भने स्थानीय भन्नाले निजी क्षेत्रलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको लगानी र उहाँहरूको परिश्रम र उहाँहरूको एउटा अनुशासित भएर उहाँहरू खेलकुद क्षेत्रमा जुन हिसाबले लाग्नुभएको छ, त्यो लाग्नु भएन भने मलाई लाग्छ राज्यले खेलकुद धान्न सक्दैन। हेर्नुहोस्, स्पष्ट हो यो चाहिँ हामी सबैले स्वीकार्नुपर्छ।
भनेको निजी क्षेत्रलाई पनि खेलकुदमा लगानी गर्नुको लागि तपाईँले चाहिँ आग्रह गर्नुभयो।
आग्रह गर्नुभन्दाले गरिराख्नु भएको छ उहाँहरूको चाहिँ मैले के छ भने उहाँहरूलाई चाहिँ एउटा धन्यवाद दिन चाहँदैछु क्या, तपाईँहरूकै यो मिडिया मार्फतबाट धन्यवाद चाहन्छु।
ओके।
तपाईँहरूले यत्रो अहिलेसम्म हालसम्म विभिन्न प्रतियोगिता हेर्नुहोस् न, मलाई लाग्छ सरकारी निकायबाट सरकारवालाबाट एउटा दुईवटा तिनवटा प्रतियोगिता हुन्छ होला वर्षमा, तर निजी क्षेत्रबाट प्रतियोगितै प्रतियोगिताको लहर छ भइरहेछ। उहाँहरूको पनि त then हो नि त भन्दाखेरि। र म के भन्न चाहन्छु चाहिँ सम्बन्धित निकायलाई पनि के भन्न चाहन्छु र सरकारवालालाई पनि के भन्न चाहन्छु भने यो खेलकुदलाई अलग ढङ्गले हेर्नु पऱ्यो क्या। यो होइन कि खेलकुद क्षेत्रमा अब के छ भने अब हामी खेल्दा पनि के सुन्थ्यो भने खेल क्षेत्रमा लागेको त्यो बेगारी काम नलाग्नेहरू मात्रै खेल्छन् भन्ने बुझिन्छ नि त। हाम्रो घरको पनि घरका मान्छेहरूको पनि परिभाषा त्यही छ नि त,
तर अहिले त परिवर्तन भयो नि त्यसमा चाहिँ।
भएको छ नि त। जस्तै हेर्नु क्रिकेट सस्पेन्ड हुँदादेखि नै हामीले काम गरिरहेको छौँ नि त।
जस्तो तपाईँले व्यक्तिगत रूपमा चाहिँ बोर्डको अब एजेन्डा त छँदै थियो, त्यो बाहेक तपाईँले आफूले केही अरू कुराहरू उठाउनुभयो, त्यो पनि भन्नुहोस्।
राखेको छु। अब तपाईँलाई त्यो कुरो पनि म समेटेर भन्छु र म के भन्न चाहन्छु भने म यो तपाईँहरूको मिडियाबाट के भन्छु भने अब खेलकुदलाई एक ढिक्का भएर काम गरौँ। त्यसमा केही त्रुटि हुन्छ सरकारवालासँग पनि हामीसँग पनि हुन्छ, तपाईँहरूसँग हुन्छ, त्यसमा जानेर गरेको कि अन्जानमा गरेको त्यो पनि हेर्नु पऱ्यो होइन। त्यसलाई चाहिँ के छ भने त्यस्ता कुराहरूलाई चाहिँ कुनै व्यक्तिगत स्वार्थका लागि पनि त्यो कारबाहीको दायरामा आउँछ होइन। कोही अब खेल समग्र काम गर्दा केही त्रुटि भयो भने त्यो चाहिँ सबै खेलकुदलाई समग्र खेलकुदलाई फाइदा हुने काम हुँदै थियो भने त्यसमा कुरो हामीले मनन गरेर हिँड्नुपर्छ। र म के भन्न चाहन्छु भने सम्पूर्णलाई चाहिँ के भन्छ भने खेलकुदलाई चलाउन खेलकुदमा हामीले केही टिका टिप्पणी रोक्नुपर्छ, केही स्वार्थ रोक्नुपर्छ, केही खेललाई चलायमान बनाउनुले त केही आफ्नो तपाईँले गर्दै आएका निजी क्षेत्रले गर्दै आएका पनि एकदम उदाहरणीय कार्य छ, सलाम उनीहरूलाई सलाम ठोक्ने कार्य नै गर्नुभएको छ र केही सङ्घहरूले पनि गरिराख्नु भएको छ। आजको केही सङ्घहरू हेर्नुहोस्, हिजो त्यो सङ्घ सुन्दा सुनिँदैन थियो, आज त्यो के आज नेपालको चर्चित खेल भएको छ, नेपाललाई वर्ल्ड कपमा सबै पुगाउने खेल भइसकेको छ आज विभिन्न छ। हिजोको हामीलाई पुगाउने एउटा के हुन्छ भने स्तर हुन्छ नि तपाईँलाई, जस्तै खेलको स्तर यस्तो हुन्छ क्या, तलदेखि माथि जानुपर्छ, त्यो खेल माथि पनि जान्छ, तल माथिबाट तल पनि झर्छ नि त। त्यसको भित्रमा हामीले एउटा प्लान वर्क गर्नुपर्छ क्या, गर्नुपर्छ। र त्यो के भन्न चाहन्छु भने मैले उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, प्रदेश खेलकुद विकास बोर्ड र हाम्रो मातहतमा रहेका जिल्ला खेलकुद विकास सङ्घ तपाईँहरूसँग सहकार्य गर्छ र सङ्घलाई पनि चलायमान बनाउने, तपाईँहरू पनि चलायमान हुने, हामी पनि चलायमान हुने भन्ने कुरो गर्छ। र मैले भर्खर यो 125औँ बैठकमा चाहिँ हामीले राखेको, म कोशी प्रदेशको सदस्य सचिवको नाताले एक दुईवटा के मुद्दा राखेँ भने जस्तै खेलाडी अहिले के भाष्य भएको छ भने परिषदमा खेलकुदका खेलाडीहरू नियुक्ति भएका छन्, राम्रो कुरो। खेलकुद क्षेत्रमा म पनि भन्छु, खेलकुद क्षेत्रमा खेलकुदको गतिविधि गर्ने भने खेलाडीले नै गर्छ, खेल क्षेत्रले लागेको गर्छ, किनभने उहाँहरूले गर्छ।
हजुर।
तर के छ भने कस्तो कस्तो खेलाडीलाई गर्ने त, कसरी गर्ने त भन्ने त्यो कुरो पनि हामीले बुझ्नुपर्छ होइन। बोर्डमा ल्याउँदै मैले खेलिरहेको छु नि कस्तोलाई मैले त्यहाँ राख्नुपर्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। र के छ भने खेलकुद क्षेत्रमा त्यही विशेषमा कुरा गर्दा के छ भने अब हामी सबै प्रायः जसो खेलकुद क्षेत्रका मान्छे छौँ, अब एउटा नयाँ काम गरौँ न, खेलाडीलाई एउटा भत्ता जस्तै त्यहाँ भन्छ टिएडी भन्छ, डेली एलाउन्स भन्छ, त्यो त तपाईँले के छ भने त्यहाँ खाना बस्न दिनुभएको उहाँहरूलाई, र खाना बस्न दिनुभएको हो भने तपाईँले एउटा म्याच फिसको अवधारणा ल्याउनु न, के के सङ्घले त म्याच फिस पनि दिन्छ नि त। जस्तै एउटा गेम खेल्छ, जस्तै एउटा तपाईँले एउटा कुनै पनि एउटा श्रम गर्ने मान्छेले श्रम दैनिक गर्दाखेरि त पारिश्रमिक पाउँछ नि पाउने, अनि हाम्रो खेलाडीले पनि त्यो खेल्दाखेरि त श्रमै गरेको हो नि त। राज्यको राष्ट्रको गहना भन्छौँ, गौरव भन्छौँ, एउटा हामी बोलीमा र भाषणमा मात्रै सीमित राख्छौँ, तर उहाँलाई पनि त हामीले एउटा के अरे दिउँ न पारिश्रमिक, खेले बापत उहाँलाई म्याच फिस दिउँ न, पैसा हुन्छ, मैले खेल्दाखेरि पैसा पनि पाएँ, यता प्राइज मनीहरू पनि पाएँ भन्दाखेरि त मैले गरेँ, मैले के गरेँ भने कमसेकम म्याच फिस दिउँ भन्ने कार्यविधि छ भने कार्यविधि बनाऊ, हामी सही गर्छौँ, के गर्छौँ भन्ने कुरो उहाँले ठिक छ, उहाँले नोट गर्नुभएको छ, अब हेरौँ के हुन्छ, कतिको लागु हुन्छ त्यो थाहा छैन, एउटा कुरो त्यो उठाए।
प्रस्ताव गर्नुभयो तपाईँले? ओके। के आयो त जवाब त्यसमा?
र अर्को सवाल के छ भने मैले तपाईँलाई अघि नै भनेँ नि, बोल्ने गरेको क्रममा के भनेको छु भने हाम्रो अलिकति च्यालेन्जिङ छ यो भौतिक संरचनाको, मेरो मात्रै नभएर भन्नाले हाम्रो मात्रै समग्र नभएर हाम्रो प्रदेशको मात्रै यो गुनासो होइन, सबै प्रदेशको गुनासो के छ भने भौतिक संरचना कर्मचारीको पाटन हामी खटन पाटन गर्न पनि पाइरहेछौँ होइन, त्यो कर्मचारी विषय छ।
सबै प्रदेशको?
के छ भने अब हाम्रो मातहतको खटन पाटन गरेर हाम्रो जिम्मामा भएको कर्मचारी हुन्छ, केही अब भनौँ न केही माथिल्लो यहाँ निकायका यहाँ परिषदका केही मान्छेहरूले आएर अथवा खेल सङ्घले बोलाउनु बित्तिकै गएर कहाँ विदेश भ्रमण पठाउने त्यस्ताहरू पनि छन् होइन। त्यो रोक्नु पर्यो।
त्यो मिलान चाहिँ कहिले कर्मचारी मिलानको कुरा चाहिँ छैन,
कर्मचारी कुरो त्यो त अब अगाडि बढ्दैछ बढ्दैछ भन्नुहुन्छ, त्यो कुरो के छ भने हाम्रो पनि हाम्रो सरकारको पनि त्यसमा ध्यान आकर्षण हुनुपर्छ। त्यसमा उहाँले पनि के अरे त्यो कुरो पहल गर्नुपर्छ। यहाँ माथि परिषदले मात्रै र सम्बन्धित निकायले मात्रै गरेर हुँदैन, किनकि हामीले पनि चाहन्छ दुईवटा ट्युनिङ हुनु पऱ्यो नि त, हातोमेलो गरेर अगाडि बढ्नु पऱ्यो नि, त्यो कुरो छ।
चाहेर भयो
र त्यो कुरो पनि कहिले हुन्छ, छिटोभन्दा छिटो।
गर्नु पर्यो।
हामी आज छौँ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, आइसकेपछि त यो त पाटो भनेको अब के छ भने प्रदेश सरकार लगानी गर्न पनि अलिकति गाह्रो भइरहेछ नि त। अब हामी लगानी गर्न भोलि गएर हामीले अधिकार दिने नहो कि भन्ने छ नि त। तर लगभग लगभग समग्र त जिल्ला अब त्यो संहिताको हिसाबले त हामीले आइसक्यो, सबै कुरो आइसक्यो। एउटा त्यो मैले उता मुद्दा उठाएको छु होइन। अर्को एउटा मुद्दा के छ भने हामीले विशेष रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ जस्तै हामी खेलाडी खेलाडी भन्छौँ, खेलाडीहरूको लागि चाहिँ एउटा स्थानीय त ग्रासरुट भन्छौँ, त्यो चाहिँ के छ भने प्रदेश खेलकुद विकास बोर्ड मार्फत जिल्ला हुँदै र स्थानीयसम्म पनि जानु पऱ्यो क्या, एउटा प्लान बनाउनु पऱ्यो, प्लान लिएर अगाडि बढ्नु पऱ्यो।
त्यो त अब उदाहरणको रूपमा तपाईँले आफैले पनि त आफ्नो प्रदेशमा त्यो गर्न सक्ने सम्भावना रह्यो भने त अरूको लागि पनि त इक्जाम्पल त सेट हुन्छ नि त।
हो त नि, हजुर त्यो हुन्छ। र परिषदमा मैले यस्ता दुई तिनवटा कुरा उठाएको छु म त, किनकि त्यो कुरो के छ भने अहिलेको समय आर्थिक पाटो गर्दा त हामीलाई त त्यत्रो समग्र नेसनल गेममा 49 लाख दिनुभएको छ, फेरि खेलाडी। तर एउटा के हुन्छ भने त्यसमा प्रदेश खेलकुद विकास बोर्डले पनि, हाम्रो कोशीले पनि होइन, विभिन्न प्रदेशले पनि सहकार्य गर्छ। त्यसमा तपाईँहरूले पनि भन्नु पर्थ्यो पहिला। तर म चाहिँ के भन्छु भने फेरि तपाईँहरूको यो मञ्चबाट के भन्छु भने खेलाडीलाई खेल्ने माध्यम बनाऊ, किन खेल्ने त्यो चाहिँ माध्यम बनाऊ है हामी सरकारवालाले चाहिँ होइन। त्यसमा मलाई पनि च्यालेन्जिङ कुरो आएको छ, मलाई पनि च्यालेन्ज छ, मैले यो बोल्दाखेरि सहिलो छ, गर्न मलाई गाह्रो छ, तर प्रयास त पहलको त गरौँ
यस्तो चाहिँ तपाईँले भन्न सकिन्छ कि तपाईँको आफ्नो तर्फबाट भए पनि, आफ्नो प्रदेश बोर्डको तर्फबाट भए पनि खेलाडीको लागि केही पारिश्रमिक चाहिँ तपाईँ छुट्याउनुहुन्छ?
होइन। हामी त्यस्तो छ हेर्नुहोस्, अब हामी त्यसमा लागेको छौँ, छुटाउने कोसिस गर्छौँ, 100 रुपियाँ हो भने दिउँ न त, बजेट कति छ सुरुवात गरौँ न त भनेर मेरो त्यो पनि सोच छ।
सुरुवात त कसैले गर्नु पर्यो।
हेर्नुहोस्, मैले सम्बन्धित हाम्रो प्रदेशका के अरे प्रदेशको हाम्रो कोशी प्रदेशको अब अभिभावक नै भनौँ, यो बोर्डको संरक्षक पनि हुनुहुन्छ, उहाँसँग कुरो गर्दा पोजिटिभ पनि हुनुभएको छ मुख्यमन्त्रीज्यूलाई पनि मैले कुराकानी गर्दाखेरि पनि उहाँले ठिकै छ त, तपाईँहरूले गरेको कुरो राम्रो, खेलाडीलाई चाहिँ उहाँको भनाइ के छ भने र हाम्रो सम्बन्धित यो मन्त्रालयको अध्यक्ष हाम्रो भनौँ न सामाजिक मन्त्रीज्यूको पनि के छ भने खेलाडीलाई कसरी टेवा पुग्छ, खेलाडीलाई कसरी सहयोग हुन्छ त्यो तपाईँहरू प्लान बनाउनुहोस्, त्यसमा हाम्रो सहकार्य छ।
मुख्यमन्त्री त्यो काम चाहिँ गर्नु पर्यो।
जस्तै सम्मान यसपालि हेर्नु भने त राष्ट्रपतिमा गोल्ड मेडल जित्नेलाई 1 लाख, सेकेन्ड हुनेलाई 75,000 र तपाईँलाई के छ भने थर्ड हुनेलाई 50,000 दिएर हामीले सम्मान गऱ्यौँ यसपालि। सायद यो तपाईँलाई सातवटा प्रदेशमा हामी पहिलो भयौँ। मुख्यमन्त्रीज्यूले बोल्नुभएको थियो हामी विदाई कार्यक्रममा, मन्त्रीज्यूले बोल्नुभएको थियो विदाई कार्यक्रममा, हामीले त्यो अनुसारले त्यो कार्यक्रम हामीले सकेको मलाई लाग्छ 10 दिनभित्रमा हामीले उहाँलाई खेलाडीहरूलाई पुरस्कृत गरिसक्यौँ।
पुरस्कृत गरिसक्नुभयो।
र के छ भने आगामी दिनमा चाहिँ हामीले केही खेलाडीहरूको हितलाई, खेलको हितलाई प्लानहरू बनाउँदैछौँ। तर त्यसमा के छ भने हामीले मात्रै प्लान बनाएर हुँदैन, लागू पनि हुनु पर्यो, लागू भएपछि त्यो कार्यान्वयन पनि गर्नु सक्नु पर्यो र त्यो सङ्घहरूले पनि विशेष पहल गर्नु पर्यो, जिल्लाले पनि पहल गर्नु पर्यो, मान्नु पर्यो। किनकि उहाँहरूले पनि खेलाडीलाई काम गर्दै हुन्छ, खेललाई पनि गर्दैछ, हामी पनि त्यही गर्दैछौँ। भन्दा चाहिँ के छ भने हामी दुईजनाको एक स्वीकार्दै गयौँ भने एकअर्कालाई हामीले एकअर्कासँग हातो मिलेर गर्दै गयौँ भने यस्ता के अरे यी सामान्य कुराहरू चाहिँ चेन्ज गर्न चाहिँ मलाई लाग्छ गाह्रो छैन।
हुन्छ, यहाँले चाहिँ समय दिनुभयो, तपाईँको यो कार्यकाल पनि सुखद रहोस्।
हस् हस् धन्यवाद, हस् धन्यवाद।
हामीलाई समय दिनुभयो, धन्यवाद।
Extreme Energy Drink.